सबैभन्दा फाइदा चाहिँ बट्टाइ हो सर। बट्टाइ कस्तो छ भने अब सबैभन्दा छिटो इन्कम हुने हो हैन, 6 हप्तामै अन्डा दिन्छ। बेला एकचोटि त मेरो 2.5 लाखको भएको थियो एकै दिनमा। हजुर, चल्लाहरू हुर्किएको थियो, अब बट्टाइको चल्लाहरू स्वाट्टै लाँदाखेरि त 1.5 लाख 2 लाख भएको थियो। अब सानोतिनो परिवार पाल्नलाई 500 जति बट्टाइ पालेर राम्रोसँग भालेपति छुट्याएर लगेको र छानेको लग्यो भने चाहिँ तपाईँको सानोतिनो परिवारलाई 1000 जति बट्टाइ पाल्यो भने पुग्छ। सबैलाई नमस्ते। मेरो चाहिँ जन्मस्थल धनकुटा हो, ख्वाफुक गाविस, वार्ड नम्बर 3, साप्तेन। मेरो नाम चाहिँ अमृत सुब्बा हो। म चाहिँ अहिले हाल अनुग्रह फार्म एग्रिकल्चर फार्म खोलेर बसेको छु काठमाडौँमा। काठमाडौँ चोभारमा हामीले खोलिरहेको छौँ। मैले सुरु गरेको चाहिँ 4.5 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ म गार्डनको कामहरू गर्थेँ, क्लबहरूमा गार्डनको कामहरू गर्दा गर्दै अब यसरी जागिर मात्रै खाएर हुँदैन, मैले चाहिँ अब अलिकति आफ्नै तरिकाले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एग्रिकल्चरतिर लागेको हो। सुरुमा चाहिँ मसँग पैसा थिएन, तर मन चाहिँ थियो म यसरी गर्छु भनेर। तर मैले चाहिँ अब यो सुरुमा चाहिँ 50,000बाट सुरु गरेको मैले एग्रिकल्चर। तर अहिले चाहिँ अब धेरै राम्रो भयो मैले गर्दै लाँदाखेरि। पहिले सुरुमा मैले टमाटर खेती गरेँ। टमाटर खेतीबाट अनि त्यहाँ हुँदाहुँदै अब बाख्रा कुखुराहरू पनि सुरु गरेँ। कुखुराबाट खरायो, खरायोबाट चाहिँ बट्टाइ बाख्राहरू सुरु गरेको छु। टमाटर मात्रै खेती गर्दाखेरि अलिकति गाह्रो चाहिँ के छ भने टमाटरमा बिचौलिया बढी छ। जस्तै अब हामीले खेती गर्छौँ, मरिभरि खेती गरेर 4 महिना 5 4.5 महिनामा चाहिँ पकाउँछौँ, अनि भाउ निस्किन्छ 40 रुपियाँ 45 रुपियाँ, हामीले त्यो आयो भनेर खुसी हुन्छौँ। तर त्यहाँबाट 40बाट उठाएर लगेर उनीहरूले 80 रुपियाँमा बेच्ने व्यक्तिहरू आउँछन्। अनि उता उपभोक्ताले पाउने भनेको 100 रुपियाँ 150 के अरे 120मा पाउँछ केजीको। अनि त्यो बिचमा खाने व्यक्तिहरू चाहिँ अर्कै हुन्छ, उनीहरूले न त खेती लगाएको हुन्छ, न त उनीहरूले कमाइ नै गरेको हुन्छ, उनीहरू केही पनि गरेको हुँदैन। उनीहरूले लाने बेच्ने त्यतिमा उनीहरूले चाहिँ त्यो 40 रुपियाँ फरक खाइरहेको हुन्छ। त्यस्तोलाई चाहिँ भन्छ बिचौलिया। त्यस्तो खेती गरेर त हामी कहिले उँभो लाग्दैन कि त्यस्तो बिचौलियाहरूलाई रोक्नु पर्यो कि गभर्मेन्टले चाहिँ अलिकति व्यवस्थित गरेर त्यो हामीले किसानबाट उठाइदिनु पर्यो। त्यस्तो बिचौलियाहरूलाई दिएर त हामी किसानहरू कहिले पनि उँभो लाग्दैन। त्यही मध्यनजर गरेर मैले चाहिँ एग्रिकल्चरमा चाहिँ मैले यो डेली इन्कम कसरी गर्ने, मन्थली इन्कम कसरी गर्ने, इयरली इन्कम कसरी गर्ने भन्ने हिसाबमा चाहिँ गएर चाहिँ मैले मल्टिपर्पज गरेको हो। डेलीमा चाहिँ मेरो कुखुराको अन्डा छ, बट्टाइको अन्डाहरू छ, पसल छ। डेली इन्कममा मैले त्यसरी गरेको छु। अनि अब मन्थली इन्कममा चाहिँ मैले टर्की, हाँस, लोकल कुखुरा पालेको छु। अनि इयरली इन्कममा चाहिँ मैले बाख्रा पालेको छु, बाख्राहरू पालेको छु। अनि अब यो टमाटर पनि अलिअलि लाउँछु, सागसब्जीहरू लगाएको छु। त्यसरी मल्टिपर्पज गरेको छु मैले। डेलीमा मसँग अहिले बट्टाइ 2000 चान्चुन छ। 2000 बट्टाइमा मेरो अहिले कोही कसैले थाक्या हुन्छ, कसैले चाहिँ पारिरहेको हुन्छ अन्डा। अब मसँग डेली 200-300 अन्डा चाहिँ दिइरहेको हुन्छ।
300 अन्डा मात्रै दियो भने पनि 10 रुपियाँ गोटाले हिसाब गर्नुहोस् कति हुन्छ, 3000 दिनको भयो होइन। अनि अर्को कुरा पसलमा भयो खाजा खानेहरू आउँछन्, बटाई खानेहरू आउँछन्, लोकल कुखुरा खाने आउँछन्, कसैले हाँस खाने आउँछन्, त्यस्ता त्यो पनि डेली इन्कममै हामी गनेको छौँ होइन। त्यसरी हामीले बेचिरहेछौँ। अब त्यो पसलमा त ठेगानै हुँदैन, कुनै कहिले 5000 कहिले 10,000 पनि हुनसक्छ, त्यसरी बेचिरहेछौँ। कुखुराको लोकल अन्डाहरू बेचिरहेछौँ डेली इन्कममा। महिनावारीमा अब टर्कीहरू भयो, अनि लोकल कुखुराहरू भयो, अब हाँसहरू भयो, यिनीहरू किन्नु आउँछन्। कहिले अब महिनामा हाँसै अब 10वटा हाँस उठाउने आउँछन्, कहिले अब टर्की 9-10वटा उठाउने आउँछन्, अनि कहिले अब लोकल कुखुराहरू उठाउने आउँछन्। अस्ति लकडाउनको बेलामा मेरो लोकल कुखुरा 150वटा लोकल कुखुरा 2 दिनमा उठायो। त्यस्तो पनि हुनसक्छ होइन। अब मासु पाएन, राँगा मासु पाएन, ब्रोइलर पाएन, मान्छे गाउँलेहरू सबै आए खाए, त्यसरी उठे। त्यस कारणले चाहिँ अब त्यसरी चाहिँ मन्थली इन्कम गरिरहेको छु। वार्षिक इन्कममा मैले चाहिँ बाख्रा पालेको छु होइन। अब बाख्रा भयो, बङ्गुर भयो, राँगाहरू पाल्न सकिन्छ, तर मैले चाहिँ बाख्रा पालेको छु। यहाँ चाहिँ अब बङ्गुर र बङ्गुरहरू पाल्न दिँदैन, त्यस कारणले चाहिँ हामीले राँगाको प्लान पनि गरिरहेको छु। अहिले चाहिँ मसँग बाख्रा छ। बाख्राहरू पनि मैले अब वर्षको 8वटा 9वटा खसीहरू बेचिरहेको छु, माउहरू पनि बेचिरहेको छु। 50% अब के अरे 100% बोका लागेको, लोकलमा लागेको भर्ना भएको बाख्रालाई चाहिँ हामीले 40,000 42,000मा हामी बेचिरहेछौँ। यसपटक मैले 5वटा त्यसरी बेचेँ। उहाँहरूले लगेर राम्रोसँगले पालिराख्नु भएको छ, राम्रो भएको छ। दुईवटा दुईवटा ब्याउने खालको बाख्राहरू मैले बेचिरहेको छु, त्यसरी पनि लिइरहेको छु वार्षिक इन्कममा। सबैभन्दा फाइदा चाहिँ बट्टाइ हो सर। बट्टाइ कस्तो छ भने अब सबैभन्दा छिटो इन्कम हुने हो होइन, 6 हप्तामै अन्डा दिन्छ। अर्को कुरा अब बट्टाइ मान्छेले भर्खर बुझ्दैछन्, जब बुझेर खान्छन् त्यो अलिकति मानिस स्वास्थ्यको लागि पनि धेरै राम्रो छ। यो दबाई पनि हो, एक किसिमको मेडिसिनको रूपमा गनिन्छ। अब नेपालमा तपाईँको के अरे निमोनिया नलाग्ने को होला र होइन, अब पाइल्स नलाग्ने को होला होइन, अब त्यो के अरे यो दमको रोगी नहोला को होला र? प्रायः जसो रोगी नै छ, तर पनि उहाँहरूलाई त्यो सिस्टमले चाहिँ सिकाएर हामीले यो दबाई हो, यसरी खानुपर्छ, यसरी खाँदा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सिकायौँ भने छिमेकीले पनि अब नकिन्ने मान्छेले पनि किनेर लान्छ। यो बट्टाइको अन्डा हो। यो बट्टाइको अन्डा चाहिँ क्यालोरी बढी हुन्छ। एउटा अन्डा बराबर 3टा लोकलको कुखुराको क्यालोरी बराबर हुन्छ। अझ अर्को लेयर्स कुखुराको 4वटा बराबरको एउटा यो अन्डाको क्यालोरी बराबर हुन्छ। त्यस कारणले यो अन्डा चाहिँ खानु एकदम फाइदा छ। अर्को कुरा मानिसको रोगहरू कति कुराहरू निको हुन्छ, दमहरू, युरिक एसिड, निमोनियाहरू निको हुन्छ। त्यस कारणले यो खानु चाहिँ एकदम फाइदा छ। यस्तो छ, अन्डा पार्दाखेरि चाहिँ अब 6 हप्ता 7 हप्ता 8 हप्तादेखि पार्न थाल्छ। अनि पार्न थालेपछि रेगुलर पार्दैन, जस्तै अब लोकल कुखुरा जस्तै पार्दै पार्दै जान्छ। 14-15 दिनमा पारिसकेपछि अनि फेरि थाक्छ। त्यसमा भिटामिन अब दाना राम्रो छ भने चाहिँ 4-5 दिन मात्रै थाक्छ। यदि दाना राम्रो भएन भने 14-15 दिन थाकेर जान्छ। त्यसरी थाक्दै गर्दै पार्दै गरेर 22 महिना 23 महिनासम्म पार्छ बट्टाइले।
उमेर चाहिँ त्यति हुन्छ।
उमेर चाहिँ त्यस्तै हुन्छ। त्यसपछि उसको चुच्चो लामो हुन्छ, यो माथिल्लो चुच्चो चाहिँ धेरै लामो हुन्छ। अनि दाना खानु सक्दैन त्यसले। अब बुढो भयो त्यो खानु लायकको हुँदैन भन्ने कुरा हुँदैन त्यो चाहिँ। तिनीहरूले दाना मात्रै अलिकति खान नसक्ने हो लामो चुच्चो भएको कारणले। त्यो माथिल्लो भागको चुच्चो चाहिँ लामो हुन्छ, तल्लो चाहिँ छोटो हुन्छ। त्यो भएर दाना भेट्दैन उसले ठुङ्दाखेरि। त्यो भएपछि चाहिँ अब हामीले चाहिँ यो बेच्नुपर्छ, मासु खानेमा अलिकति पठाउनुपर्छ त्यस्ताहरूलाई। बट्टाइको मासु चाहिँ 8 हप्तामा हामीले भालेहरू बेच्न सक्छौँ। बाँच्नु थालेपछि हामी बेच्न सक्छौँ। त्यो चाहिँ मासुको रूपमा जान्छ। बट्टाइको मासु चाहिँ हामी अहिले 1300 रुपियाँ केजीले दिन्छौँ। अब 1200ले हो खास चाहिँ, तर बनाएको 100 रुपियाँ लिँदाखेरि 1300 रुपियाँ हामी दिन्छौँ।
कति जान्छ एउटामा, कस्तो हुन्छ त्यसको?
केजीमा 6वटा आँट्छ, 6वटा आँट्छ, तर हामीले चाहिँ के अरे 6वटामा हामीले चाहिँ 1300 रुपियाँ लिन्छौँ। अब अहिले बट्टाइकै लागि भनेर स्पेसल दानाहरू भर्खर निस्किन थालेको छ बजारमा।
तर यहाँसम्म त आइपुगेको छैन। तर हामीले दिएको चाहिँ ब्रोइलर कुखुराकै दाना दिइरहेछौँ। अब अझै हामीलाई त के अरे यो पोषक दाना हामीलाई चाहिँ राम्रो छ बट्टाइको लागि। पोषक दाना दिएर चाहिँ त्यसमा पनि एउटा के अरे कति भिटामिनहरू नपुगेर हामी त्यो भटमासलाई भुटेर पिसेर 1 केजी भटमासको पिठो बराबर 3 केजी 4 केजी दाना मिसाएर मुसेर हामी दिन्छौँ। त्यो चाहिँ अन्डाको लागि धेरै राम्रो हुन्छ। औसत तौल उनीहरूको चाहिँ अब 7 ग्राम हो, 7 ग्राम 8 ग्राम पार्छ। अब त्यो दानै पुगेन भने पनि तपाईँको 9 ग्रामदेखि माथि र 14 ग्रामदेखि मुनिको अन्डा चाहिँ त्यो चल्लाको लागि एकदम राम्रो। यो चाहिँ बट्टाइको चल्लाहरू हो। अब हामीसँग पैसा कतिको छ, हामीसँग लगानी कति छ, त्यही अनुसारले गर्न सकिन्छ। अब जस्तै 200वटा 300वटाबाट पनि हामी सुरु गर्न सकिन्छ। एकैचोटि 1000वटा पाल्छु भन्नु पनि सकिन्छ। अब खोर एउटा मेन्टेन गर्ने हो। अब खोर अब बट्टाइ अब हुर्केको चल्लालाई एक महिनाको चल्लालाई 150मा हामी दिन्छौँ। 150को दरले हामीले 200 चल्ला पाल्यौँ भने 30,000 भयो होइन। 30,000को चल्ला भयो। खोर बनाउँदाखेरि 30,000 60,000ले त तपाईँको 200 चल्ला मजाले पाल्न सकिन्छ। त्यो बट्टाइको खास हो भने कुखुरा जस्तै हो होइन। अब कुखुराको खोरलाई चाहिँ दिनै बढार्नु पर्दैन। एउटा अब त्यो बट्टाइको खोरलाई चाहिँ अब जस्तै एउटा केज जस्तो बनाउन सकिन्छ। जस्तै अब यो हामीले तह तह गरेर होइन, अलमारी जस्तो बनाएर अब जाली राखेर अनि तल दिशा झार्ने छुट्टै बनाउने, त्यो दिशा भएको ठाउँमा चाहिँ खरानीहरू भयो, अब अरू धुलोहरू केही छारेर चाहिँ त्यसलाई हप्तामा एकचोटि सफा गर्नु पनि सकिन्छ होइन। नगनाउनुको लागि हामीले इएम झोलाहरू छारिराख्ने, त्यसरी गनाउँदैन। त्यसरी हामीले फोहोरहरू मेन्टेन गर्न सक्छौँ। त्यो फोहोर पनि अब मोलको हिसाबमा जान्छ। जस्तै बोराको 400-500मा गइरहेको हुन्छ, त्यो पनि इन्कमै हो। त्यसलाई त्यसरी मेन्टेन गर्न लान सकिन्छ। अब सानोतिनो परिवार पाल्नलाई 500 जति बट्टाइ पालेर राम्रोसँग भालेपति छुट्याएर लगेको र छानेको लग्यो भने चाहिँ तपाईँको सानोतिनो परिवारलाई 1000 जति बट्टाइ पाल्यो भने पुग्छ। अब एक महिनाको हुर्केको चल्लालाई चाहिँ हामी 150मा दिन्छौँ। अब त्यो दिँदाखेरि चाहिँ उनीहरूलाई महँगो जस्तो लाग्छ, तर हामीले उनीहरूकै फाइदाको लागि हामी त्यसरी दिन्छौँ, किनभने उनीहरूलाई नै फाइदा हुन्छ। एक नम्बरमा भालेपति छुट्याएर पाउनुहुन्छ होइन। दुई नम्बरमा सबैभन्दा छिटो लगेकै 2 हप्ता 2.5 हप्तामा अन्डा दिन्छ होइन। 3 नम्बरमा त्यो मर्दैन, उनीहरूलाई फाइदा हुन्छ। त्यो चाहिँ सानो चाहिँ अब तपाईँको कसैले त अब 25 रुपियाँमा बेचेको मैले सुनेको छु, तर मैले चाहिँ त्यसरी बेचेको छैन सर। अहिलेसम्म 45-40मा बेचिरहेको छु। बट्टाइमा देखिएको रोग चाहिँ के छ भने एउटा सेतो छेर्छ, त्यो चाहिँ टक्सी भन्छ। चिसोले जब चिसोले चिसो पानी खाँदाखेरि चाहिँ त्यो छेर्छ, त्यो एउटा भयो। अनि अर्को कुरा चाहिँ अब उनीहरू जुका पऱ्यो भने एक अर्कामा ठुङ्गाठुङ गर्छ, ठुङ्गेर चाहिँ अब मारिदिन्छ, त्यो एउटा देखिन्छ होइन। खास त त्यो अरू त्यति नै हो, अरू त त्यस्तो देखिनँ।
त्यो पनि उपाय छ।
अब जुका पऱ्यो भने जुकाको ठुङ्गाठुङ गऱ्यो भने जुकाको दबाई खुवाइदिने। अब यो बट्टाइ भनेको किरा फट्याङ्ग्रा खाने जात हो, त्यसले गर्दाखेरि मासु पनि यिनीहरूले खान्छ। अनि किमाहरू लगेर अलिकति उसिनेर हामीले किमा पनि दिने, महिना दिन 1.5 महिना 2 महिनामा एकचोटि दिने। अनि त्यसपछि जुकाको दबाईहरू पनि बेला बेलामा दियो भने उनीहरू ठुङ्गाठुङ पनि गर्दैन, राम्रो हुन्छ। नयाँ पाल्नु खोज्ने अब साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्छु भने पाल्नुहोस्, राम्रो हुन्छ होइन, तर बुझेर गर्नुहोस् होइन। मार्केट अब कसैले मार्केट लिइदिन्छ, कसैले लिइदिँदैन। जस्तै अब तपाईँले 1000 रुपियाँ 1000वटा चल्ला पाल्नुभयो भने 1000वटाको अन्डा त निस्किन्छ भोलि। अनि त्यो 1000वटा अन्डाको चाहिँ 1000वटा चल्लाको अन्डा चाहिँ कहाँ हाल्ने त? मार्केट पाएन भने त तपाईँ त गयो। तपाईँको बटाइको अन्डा भनेको 25 देखि 30 दिनभित्रसम्ममा बेचिसक्नुपर्ने हुन्छ। तपाईँको हप्ता दिनको अन्डा मात्रै त्यो पनि हेचरीमा लान्छ, त्यस्तो अन्डा मात्रै लिन्छ। त्यसले गर्दाखेरि त्यो पनि छानेर लान्छ। त्यस्तो अन्डालाई बजारको लागि चाहिँ मार्केटिङको लागि चाहिँ तपाईँले जसले चाहिँ भोलि अप्ठ्यारो पर्दाखेरि त्यो अन्डाहरू लिइदिन्छ उसलाई चाहिँ हामीले उसँग चाहिँ हामीले समन्वय गरेर गर्नु राम्रो हुन्छ। तर जोसुकैसँग सस्तो पायो भनेर उठायो भने पछि उनीहरूले जिम्मेवारी लिँदैन त्यस्तो कुराहरू। जस्तै बट्टाइ बिकेन मेरो लिइदिनु पऱ्यो भन्दाखेरि लिँदैन। त्यस्तो भयो भने त अब उनीहरू त पाल्ने मान्छे त निराश हुन्छ। त्यस कारणले जसले चाहिँ त्यस्तो जिम्मेवारी लिन्छ, मार्केट खोजिदिन्छ होइन, अब जसले चाहिँ के अरे बट्टाइहरू अप्ठ्यारो परेको बेला, बट्टाइ नबिकेको बेलामा, अन्डाहरू नबिकेको बेला लिइदिन्छ, त्यस्तो व्यक्तिहरूसँग चाहिँ समन्वय गरेर गर्दा राम्रो। अब मैले दिँदाखेरि चाहिँ महिना दिनको चल्ला प्रायः जसो म दिन्छु। एक दिनको चल्ला लाँदाखेरि धेरै मान्छेहरू निराश परेका छन्, किनभने उनीहरूलाई दिँदाखेरि एक दिनको चल्ला लाँदाखेरि तापक्रम बढी चाहिन्छ। अब 30 देखि 37 डिग्रीको तापक्रम चाहिन्छ उनीहरूलाई। त्यो मिलाउन नसक्दाखेरि कतिको चल्लाहरू मरेको पनि छ। त्यो कारणले धेरै कृषकहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ निराश परेको छ मैले देखेको चाहिँ। त्यस कारणले चाहिँ मैले त्यही मध्यनजर गरेर हुर्काएर दिने गरेको छु। मैले एक महिनाको चल्ला हुर्काएर त्यो पनि भालेपति छुट्याएर होइन, नमर्ने बनाएर दिने गरेको छु। 150 पर्छ त्यो चाहिँ। अनि जस्तै अब सानो लान्छु, जबरजस्ती मै लान्छु मै हुर्काउँछु भन्छन्, त्यो हामी जिम्मेवारी लिँदैनौँ, तर हामी दिन्छौँ, त्यो उहाँहरू जिम्मेवारी हुन्छ त्यो चाहिँ। अनि अब जस्तै अब मेरो बट्टाइ बिकेन, मेरो अन्डा बिकेन भन्यो भने अब हामीले पहिलो नम्बर चाहिँ मार्केट गर्ने तरिका सिकाइदिन्छौँ। त्यति गर्दा पनि मैले सकिनँ भन्नुहुन्छ भने चाहिँ हामी लिइदिन्छौँ। हामीले चाहिँ 7 रुपियाँ गोटाले लिइदिन्छौँ, अनि 3 रुपियाँ चाहिँ हामी खान्छौँ, अगाडि भन्छौँ अन्डामा।
अन्डा। अनि हुर्किएको मासुको लागि चाहिँ कसरी
मासुको लागि कसैले बेच्नु सकिनँ भन्यो भने हामीले त्यही हिसाबले चाहिँ हिसाब गरेर लिन्छौँ, अनि उहाँहरूलाई पनि हामी दिइदिन्छौँ।
कसरी दिनुहुन्छ?
अब चल्ला के अरे हुर्केको चल्ला लिँदाखेरि हामीले बेच्ने भनेको 200ले हो होइन, तर हामीले लिँदाखेरि चाहिँ त्यही 150 160ले लिइदिन्छौँ। मैले यो वर्ष मात्रै 6.5-7 लाखको बेचिसकेँ होला। 14,000 15,000 बच्चा त मैले अस्ति मात्रै बेचेको लकडाउनको बेला।
आफैले गरेर
हजुर, बच्चा हुर्काएर
अरूबाट पनि ल्याएर बेच्नुहुन्छ?
अरूबाट पनि ल्याएर बेच्छु नपुगेको खण्डमा, साथीहरूसँग माग्छु। मसँग अहिले सबैभन्दा धेरै चाहिँ खरायो छ होइन। खरायो चाहिँ वाइट मिट हो होइन। अब जस्तै अब मान्छेले पालेर आफैले काटेर खान सक्दैन, किनभने त्यो एकदम माया लाग्दो जनावर छ। त्यस कारणले मारेर काटेर मासु प्याकिङ गरेर मासु दियो भने चाहिँ मान्छेले खान्छ। मेरो विचारमा वाइट मिट हो, जस्तो सुकै रोगीले पनि खानु मिल्यो त्यो चाहिँ। खरायोको मासु वा एउटा दमको रोगीलाई पनि हुन्छ राम्रो, निको पनि हुन्छ। अर्को कुरा खरायोको पिसाबको त्यो गन्धले रुगाखोकी पनि निको हुन्छ, राम्रो हुन्छ। यो चाहिँ मैले अनुभव गरेको कुराहरू हो होइन, मैले परीक्षण गरेर उ गरेको त होइन। अनुभवमा हामीलाई खरायोको काम खोरहरू सफा गर्दा गर्दै हामीलाई रुगा लागेको छैन। अब एउटा खरायोको जोग्दाखेरि 2 केजी हुन्छ, झन् 2 केजी पुग्नु जान्छ। अब त्यो मासु दुईवटा खरायो काट्दाखेरि तपाईँको झन्डै 2 केजी मासु राम्रो निस्किन्छ। मसँग 4 जातको छ। पहिलो नम्बर चाहिँ मसँग न्युजिल्यान्ड व्हाइट छ, दोस्रो नम्बर क्यालिफोर्निया, तेस्रो नम्बर चिन्चिला, चौथो नम्बर अङ्गुरा छ। यिनीहरू यो न्युजिल्यान्ड व्हाइटमा चाहिँ हामीले यो चिन्चिला चाहिँ हामीले क्रस गराएको, त्यही भएर यस्तो आएको कालो।
अच्छा,
यो क्यालिफोर्निया प्योर होइन फेरि, यो कस्तो भने यो अङ्गुरामा अलिकति मिक्स छ, अलिक लामो छ नि यसको।
क्रस हो। यसको विशेषता के हो यिनीहरूको?
अलिक मासु धेरै हुने, ठुलो देखिन्छ।
यो चाहिँ अलिक ठुलो देखिन्छ होइन, भुक्सुक्कै देखिन्छ। अनि यो हेर्दामा अलिक राम्रो देखिने, लुकिङ लागि राम्रो हुन्छ।
अन्यभन्दा राम्रो नि रहेछ यो।
यो गिनीपिग भन्छ यसलाई।
यसको साइज यत्रो, यो ठुलो हुन्छ।
यो साइजै यत्रो हो, यत्रै हो। यो चाहिँ तपाईँको साइन्स ल्याबले लान्छ सर। अब खरायोको चाहिँ खास त्यस्तो मार्केट त छैन अहिले नेपालमा। अब उता चाइनातिर त छाला पनि बिक्छ, छालाको पनि राम्रो छ मार्केट होइन। नेपालमा चाहिँ त्यस्तो के अरे छालाहरू बिकेको छैन अहिलेसम्म। अब नेपालमा चाहिँ भर्खर सुरु हुँदैछ, मान्छेले बुझ्दैछ खरायोको मासुहरू प्याक गरेर बेच्ने होइन। अनि अब खरायोको मासुले ल्याब टेस्ट गरेर फ्रोजन गरेर बेच्ने त्यो सुरु हुँदैछ। अब त्यो भयो भने चाहिँ खरायोको स्कोप धेरै छ।
खरायो पाल्दा चाहिँ कस्तो हुन्छ भने खरायोको मार्केट अब त्यति खास मान्छेलाई थाहा हुँदैन, तर मैले चाहिँ बेचिरहेको छु होइन। अब किनभने अब खाने मान्छेले अलिअलि मात्रै लान्छन्, रेस्टुरेन्टले लगिरहेछ, अनि मेरो चाहिँ प्रायः जसो चाहिँ साइन्स ल्याबले लगिरहेछ। अब महिनाको मैले 2 केजीको पुऱ्यायो भने महिनाको 40वटा 45वटा उठाउनुहुन्छ, त्यो चाहिँ राम्रो छ मेरो मार्केट। मासु चाहिँ हामीले 1200 रुपियाँ केजीले दिइरहेछौँ, बनाएर 1200 रुपियाँ केजीले दिन्छौँ। अनि त्यो मासु लानेहरूलाई हामी बनाएर पनि दिन्छौँ। त्यस्तो खतियालाई कुनै अब पाल्नलाई लान्छ उनीहरूलाई पनि हामी दिन्छौँ। त्यसरी गरेर बेचिरहेछौँ। खरायोहरू चाहिँ अहिले मसँग 700-800 छ। मसिनो बच्चाहरू पनि छन्, ठुला पनि छन्। अब त्यसरी हुर्किरहेछन्। कोही चाहिँ अब बेच्न लायकको भएन तल छुट्याएर राखेका छौँ, भाले छुट्टै पोथी छुट्टै राखेका हुन्छौँ। अनि किन्ने मान्छे आयो भने त्यही अनुसार छुट्याएर हामीले भाले पोथी छुट्याएर हर्नाता छुट्याएर हामी दिन्छौँ। खरायो पाल्दाखेरि अब ब्याउनु त तपाईँको 40 दिनको फरकमा ब्याउनु सक्छ खरायोले, तर त्यसलाई छुट्याएर राख्नुपर्ने हुन्छ, कोठा कोठा बनाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि खरायो पाल्दाखेरि अलिक ध्यान दिनुपर्ने हुन्छ, हर्नाता छुट्याउनुपर्छ। चेलीमाइती बाउ छोरी लाउनु भएन होइन, आमा छोरा लाउनु भएन, त्यो हर्नाता छुट्याएर राख्नुपर्छ। त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। खरायो जन्मिएको 4.5 महिनामा ब्याउने हुन्छ, जस्तै अब के अरे भाले लाग्छ। अनि बिहाको 4.5 महिनादेखि 5 महिनाभित्रमा उसलाई बेच्न सकिन्छ। अब कसैले खरायो चाहियो भने चाहिँ अब हुर्केको खरायो हामीले दिँदाखेरि चाहिँ जस्तै अब बच्चा लगेको तपाईँ उहाँले लगेको 35 दिन 40 दिनभित्रमा ब्याउँछ, त्यस्तो खरायो चाहिँ जोडीको 2500 हामी दिने गरेका छौँ। जस्तै मासुको लागि चाहिँ हामीले जोडीको 1600 दिने गरेका छौँ। बच्चा लग्यो भने हामीले जोडीको 1200 दिने गरेका छौँ। पहिलो बेत छ भने चाहिँ तपाईँको 3टादेखि लिएर 5वटासम्म ब्याउँछ। अब दोस्रो बेत तेस्रो बेतमा चाहिँ तपाईँको 5वटादेखि 13वटासम्म पनि ब्याउँछ। खरायोको चाहिँ खोरमै धेरै पैसा जाने हो होइन। आधुनिक खोरमा गइयो भने तपाईँको केचहरू किन्नु पर्यो, बोतल किन्नु पर्यो, दाना खाने भाँडोहरू किन्नु पर्यो होइन, त्यो धेरै गाह्रो हुन्छ। तर हामीले आफ्नै किसिमले जस्तै काठको बनाएर जाली साली लाएर चाहिँ अब पानी खाने अब मिनी वाटरको बोतलमै बनाएर दियो भने चाहिँ अलिक सस्तो पर्न जान्छ। तपाईँको एउटा खरायो माउ पाल्यो भने एउटा छुट्टै कोठा चाहियो, अनि त्यो भालेलाई छुट्टै राख्नु पर्यो। त्यसरी छुट्याउँदाखेरि त कोठा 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 चाहिन्छ होइन। जति धेरै भयो त्यति धेरै कोठा चाहियो। त्यस कारणले अब कतिवटा पाल्ने त्यही अनुसारको बनाएर जानु पर्यो। चारो चाहिँ तपाईँको घाँस, बन्दाको पात, कौलीको पात, अरू मसिनो घाँसहरू खान्छ, भात पनि खान्छ, चनाहरू खान्छ, अब जस्तो गाजरको पातहरू खान्छ, गाजर खान्छ, त्यसरी खुवाइरहेको छौँ। मैले तपाईँहरूलाई भन्ने कुरा चाहिँ जे गर्नुहोस्, तपाईँ एग्रिकल्चर गर्नु नगर्नुहोस्, तर अरू व्यवसाय गर्नु भएको छ भने पनि यो तिनवटा कुरालाई चाहिँ तपाईँले समन्वय गरेर गर्नुहोस्। जस्तै डेली इन्कम कसरी गर्न सकिन्छ, मन्थली इन्कम कसरी गर्न सकिन्छ, इयरली इन्कम कसरी गर्न सकिन्छ, यो तिनवटा कुरालाई चाहिँ मध्यनजर गर्नुभयो भने तपाईँको परिवारमा, तपाईँको इन्कममा कहिले पनि घाटा पर्दैन। अब कसैले अब मेरो नम्बर चाहेमा 9843783390 फोन गर्नुभयो भने सम्पर्क गर्न सक्नुहुन्छ।